सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने विषयहरूमा चर्चा गर्नुहोस् भन्ने प्रश्नको उत्तर हामीहरूले कसरी लेख्दा राम्रो नम्बर आउँछ त्यसको बारेमा चर्चा गर्नेछौँ। अनि हामीले चाहिँ यसमा कसरी लेख्दा राम्रो नम्बर आउँछ र यो चाहिँ लोकसेवा आयोगले निकै नै सोधिरहेको महत्त्वपूर्ण प्रश्न भएकाले पनि मैले यस भिडियो बनाएको छु। त्यसैले तपाईले यस भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका अन्य कन्टेन्ट भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, साथीभाइहरूलाई सेयर गर्नुहोस्, एउटा मिठो कमेन्ट लेखी भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। यहाँ प्रश्न भनेको छ, लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने विषयहरू चर्चा गर्नुहोस्। हामीले सबैभन्दा पहिले टीकापाठ, सबैभन्दा पहिले माथि टपिक लेख्छौँ। योग्यता प्रणाली रक्षाको लागि दुईटा थोप्लो लोकसेवा आयोग, अर्थात् कि लोकसेवा आयोगले योग्यता प्रणालीको रक्षा गर्छ। अनि हामीले लोकसेवा आयोगको चाहिँ एउटा सानो छोटो परिचय लेखिदिन्छौँ। कुनै सङ्गठनमा विशिष्ट ज्ञान सिप क्षमता, अर्थात् कि कुनै पनि सङ्गठनमा विशिष्ट ज्ञान सिप भएको दक्ष सक्षम अनुभवी जनशक्ति भित्र्याउने संवैधानिक निकाय नै लोकसेवा आयोग हो। यस आयोगले योग्यता प्रणाली अन्तर्गत जनशक्ति छनौट गर्दछ भनेर चाहिँ हामीले यति लेख्यौँ। यो चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि लोकसेवा आयोगको परिचय र त्यसको छोटो यसले चाहिँ कसरी चाहिँ जनशक्तिलाई छनौट गर्दछ भन्ने कुरा चाहिँ लेख्यौँ। अब हामीले लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने विषयहरू चाहिँ के के रहेका छन् त्यो चाहिँ हामीले के लेख्छौँ। सबैभन्दा पहिले लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने विषयहरू निम्न तल दिएका छन् भन्छौँ। त्यसै गरी अब लोकसेवा आयोगसँग हामीले के के परामर्श लिनुपर्छ त? अरू नेपाल सरकार र अन्य निकायहरूले लोकसेवासँग परामर्श लिनुपर्ने विषयहरू के के हुन् त त्यसको बारेमा हामीले आज चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। सबैभन्दा पहिले निजामती सेवाको शर्त सम्बन्धी, निजामती सेवाको शर्त सम्बन्धी कानुन निर्माण गर्दा, अर्थात् कि कुनै पनि निजामती सेवासँगको शर्त, निजामती सेवाको शर्त चाहिने सम्बन्धी कानुन निर्माण गर्दा चाहिँ लोकसेवा आयोगसँग के गर्नुपर्छ, हामीले परामर्श लिनुपर्दछ। त्यसै गरी हामीहरूले अर्को दोस्रो पोइन्ट लेख्दै गर्दा के लेख्छौँ दोस्रो पोइन्टमा भन्दाखेरि निजामती सेवाको पदमा सरुवा बढुवा नियुक्ति तथा कर्मचारीलाई विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तका विषयमा, अर्थात् कि निजामती सेवाको पदमा सरुवा बढुवा नियुक्ति तथा कर्मचारीलाई विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तका विषयमा पनि हामीले लोकसेवा आयोगसँग परामर्श लिनुपर्छ। त्यसै गरी अर्को रहेको छ निजामती सेवा, अर्थात् जे लेखे पनि हामीहरूले के लेख्न सक्छौँ भने चाहिँ सङ्घीय लेखौँ, सङ्घीय निजामती सेवाको पदमा 6 महिना भन्दा बढी अवधिका लागि, 6 महिनाभन्दा बढी अवधिका लागि नियुक्ति गर्दा उम्मेद्वारको उपयुक्तता को सम्बन्धमा पनि हामीले के गर्नुपर्छ? परामर्श लिनुपर्छ। त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि हाम्रो अर्को के रहेको छ भने कुनै एक प्रकारको पदबाट अर्को प्रकारको पदमा सरुवा वा बढुवा हुँदा गर्दा भनेर पनि लेख्नु पर्यो। यसरी चाहिँ लेख्न सक्छौँ। अर्को रहेको छ प्रदेश निजामती सेवा, प्रदेश निजामती सेवाबाट प्रदेश निजामती सेवाको पदबाट सङ्घीय निजामती सेवाको पदमा वा सङ्घीय निजामती सेवाको वा सङ्घीय निजामती सेवाको पदबाट प्रदेश निजामती सेवाको पदमा सरुवा वा बढुवा हुँदा पनि हामीले के गर्नुपर्छ? परामर्श लिनुपर्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो चाहिँ कुरा गर्नै पर्दा अर्को के रहेको छ भन्दाखेरि हामीहरूले यो चाहिँ लोकसेवा आयोगले चाहिँ परामर्श लिनुपर्ने विषयका कुराहरू गर्दै गर्दा हामीले निजामती सेवासँग सम्बन्धित कुराहरू त भइसक्यौँ, भनिसक्यौँ। अब चाहिँ हामीले चाहिँ सुरक्षा निकाय र सङ्घ संस्थाका कर्मचारीको सरुवा वा बढुवा गर्दा पनि हामीले चाहिँ परामर्श लिनुपर्छ। यतिमा परामर्श लिइसकेपछि हामीले अर्को कुरा पनि रहेको छ जसमा चाहिँ हामीले परामर्श लिनुपर्छ। अर्को लोक सेवा आयोगले सँग परामर्श लिनुपर्ने कुरा के हो भन्दाखेरि लोकसेवा आयोगसँग परामर्श लिनु नपर्ने पदबाट लिनु पर्ने पदमा सरुवा वा बढुवा हुँदा भन्ने चाहिँ यो चाहिँ हुनु पर्यो। त्यसरी अर्को एउटा अन्तिम के रहेको छ भने निजामती कर्मचारीलाई दिइने विभागीय सजाय सम्बन्धमा पनि हामीले चाहिँ के गर्नुपर्छ? परामर्श लिनुपर्छ। यसरी चाहिँ हामीले चाहिँ प्रश्नको उत्तर मजाले गर्न सक्छौँ। हामीले 1 2 3 4 5 6 7 8वटा पोइन्ट लेख्यौँ। यति लेख्दा मजाले पुग्छ तपाईँहरूलाई, तर छिटो लेख्नुपर्छ। मैले बुझाउँदाखेरि हल्का ढिलो भयो। तपाईँले कम्तीमा 7 मिनटमा चाहिँ यो चाहिँ भ्याउनु पर्छ, अर्थात् कि 7.5 मिनटमा चाहिँ तपाईँले यसको एन्सर लेखेर भ्याउनु पर्छ है त।